चल्नलाई त हामी पनि चल्नलाई आएको, हामी नै आएको होइन, हाम्रो कुरा पनि बात पनि राख्नु पर्यो नि। हाम्रो भनाइ के छ? यसो फेरि हङ्गामा चल्छ हेर्नुहोस्। होइन होइन, अघि पनि त्यसै भन्यो। सर, हाम्रो युनिटमा मान्छे पठाइदिनु, युनिटमा मान्छे भनेर हाम्रो पनि अधिकार छ नि। पक्क पक्क भनेर चाहिँ मतलब मान्छे एक्लै बोलाउने होइन नि। ल होइन, हाम्रो काम गर्नु पऱ्यो। अघि पनि त्यस्तै गर्छ, अघि पनि त्यस्तै गर्छ। होइन, अघि पनि त्यस्तै गर्छ। हाम्रो मान्छे पनि पठाउनु पर्यो भित्र। ल, हाम्रो मान्छे किन भित्र पठाइयो? हाम्रो मान्छे भन्ने मान्छे चाहियो नि। ए सर,
हजुरको परिचय।
मेरो नाम दिल्लीराज खड्गी हो। ल्याबोरेटरी स्कुलको सन्दर्भमा यिनीहरू मापदण्ड विपरीत, नियमभन्दा विपरीत काम गरेको कारणले मैले विरोध गरेँ। म त्यहाँको शिक्षक हुँ। त्यस कारणले मैले उनीहरूले गरेको चार दल माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा, केशवबहादुर विष्ट सुद्धा र मलाई चाहिँ सुभाष निमाङ जस्तो व्यक्तिले मलाई चाहिँ जुन यसमा मलाई गुठ्यार मलाई दर तरिकाले जम्मै गरेको छन्। यो खाने ढाउ मात्रै हो, अरू के पनि मैले जम्मै नियमपूर्वक मलाई यो अपरेसन मलाई चाहिँ मुद्दा गर्दाखेरि उसले गर्नु नपाउने अपरेसन मलाई मुद्दामा मलाई चाहिँ यो उप्रेतीले गर्नु नपाउने, भरत उप्रेतीले गर्नु नपाउने, ताकि च्याम्बर मलाई त हाम्रो चाहिँ यो निमाङको र यो हाम्रो चाहिँ भरत उप्रेतीको दुईटैको यो सँगै हो। त्यो सँगै भएको कारणले उहाँले बहस गरेको मलाई चित्त बुझ्यो। म त यो खारिज गर्नुपर्छ भन्दाखेरि म एक्लै म निर्णय गर्छु, तिमी मलाई लाइफ स्कुलबाट तिमी फरार फ्याट भनेर मैले त्यो भनेको कारणले म लाइफ स्कुलबाट 18 वर्ष भयो म दुखित तरिकाले मलाई यहाँ आएर मलाई त संसद भवन यहाँ सुनवाईमा दर्ता गर्दाखेरि पनि 11 आवरमा 27 जनाले दर्ता गरेको मध्येमा 25 नम्बर मेरो पर्छन्। अब त्यसमध्येमा हामी संयुक्त उहाँले भन्नुभएको कुरा म सुनिरहेछु अघिदेखि। त्यस कारणले म चाहिँ काम गर्नलाई तयार छौँ। हाम्रो मलाई सरले जे भनेछ हामी त्यसमा मलाई सहमति भएर हामी उहाँसँग इन्टरेक्सन गर्न चाहन्छौँ। त्यो हचो भएर मलाई चाहिँ भित्रभित्र सेटिङ मिलाएर ऊ मलाई चाहिँ प्रधान न्यायाधीश बन्न पाउँदैन र ल्याबोरेटरी स्कुल मलाई फर्काएर सरकारको निगरानीमा राख।
हुन्छ सर। मिति 2080-2/31 श्रीमान सभापतिज्यू, सङ्घीय संसद संसदीय सुनवाई समिति, सिंहदरबार काठमाडौँ। विषय प्रस्तावित प्रधान न्यायाधीशको सुनवाईको वैधता र निष्पक्षता सम्बन्धमा। महोदय, उपयुक्त विषयमा त्यस सङ्घीय संसद अन्तर्गतको संसदीय सुनवाई समितिले प्रस्तावित प्रधानन्यायाधीश हरिकृष्ण कार्कीको सम्बन्धमा उहाँ उक्त पदका लागि सक्षम, योग्य र स्वच्छ छविको व्यक्ति समेत नरहेको सम्बन्धमा उजुरी गरेका हामी उजुरीकर्ताहरूलाई त्यस समितिमा आज मिति 2080-2/31 गते उजुरीका विषयमा प्रस्ट्याउने प्रयोजनका लागि आमन्त्रण गरिएको हुनाले समितिमा उपस्थित भएका हामी उजुरीकर्ताहरूले त्यस समितिको बैठक सञ्चालनका लागि कानुनी वैधता प्रदान गर्ने सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 नेपाल राजपत्रमा प्रकाशित गर्ने गरी सङ्घीय संसदका कुन चाहिँ अधिकारीद्वारा प्रमाणीकरण गरी कुन मितिमा नेपाल राजपत्रमा प्रकाशित गरिएको हो भन्ने सम्बन्धमा निवेदन दिई जानकारी माग गर्दा सङ्घीय संसद सचिवालयबाट सो सम्बन्धमा स्पष्ट जानकारी प्राप्त हुन नसकेको हुनाले उक्त नियमावलीको राजपत्रमा वैधानिक ढङ्गले प्रकाशन नहुँदा कानूनका रूपमा कार्यान्वयन हुनका लागि चाहिने आधारभूत पूर्वशर्त पालन हुन नसकी सो नियमावली गुपचुप ढङ्गले तयार पारिएको जाली लिखत सरह मात्र हुन गई त्यस समितिको बैठक बस्ने सम्बन्धमा कानुनी वैधता, आधिकारिकता र कार्यान्वयन योग्य निर्णय गर्ने कानुनी क्षमता समेतको स्पष्ट अभाव देखिएकोले त्यस प्रकारको वैधता समेत नभएको समिति समक्ष उजुरीकर्ताहरूले थप प्रश्नोक्ति राख्नुको कुनै औचित्य समेत नहुने गम्भीर परिस्थिति उत्पन्न हुन पुगेको छ।
यसका अतिरिक्त त्यस समितिको मिति 2080-2-29 गते बिहान 11 बजे बसेको बैठकमा समितिका सदस्यज्यूहरूबाट उजुरीका सम्बन्धमा छलफल हुँदा समितिका कतिपय जिम्मेवार सदस्यहरूले अत्यन्त अमर्यादित ढंगले पूर्वनिश्चित धारणाबाट पूर्वाग्रही ढंगले ग्रसित भई उजुरीकर्ताहरूलाई पेशेवर उजुरीकर्ता जस्ता लान्छना लगाउने अभिव्यक्ति दिइएको भनी रातोपाटी.कममा मिति 2080-2-29 मा संसदीय सुनवाई समितिमा उजुरीकर्ता न्यायाधीशको आलोचना शीर्षकमा प्रकाशित समाचारमा प्रत्येक समिति सदस्यको भनाइसमेत उद्धृत गरी छापिएबाट समितिको त्यस प्रकारको पूर्वनिश्चित धारणा र पूर्वाग्रही सोच प्रकट हुनु खेदजनक रहेको छ। संघीय संसद अन्तर्गत संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको सम्बन्धमा मिति 2080-2-16 मा उजुरी आह्वान गरी प्रकाशित गरेको सूचना बमोजिम देशभरबाट आम सर्वसाधारण नेपाली नागरिकले निज प्रस्तावित व्यक्ति उक्त पदका लागि योग्य नरहेको लागेमा सप्रमाण उजुरी दिन सकिने र उक्त सूचना माग गर्नु संविधानको धारा 292 बमोजिम सुनवाई प्रक्रिया सञ्चालन गर्नका लागि संविधानले तोकेको संघीय संसदको संवैधानिक कर्तव्य समेत रहेको हुनाले त्यो कुरा हामी स्मरण गराउन चाहन्छौँ। कर्ताहरूले पनि सचेत नागरिक हुनुको संवैधानिक दायित्व बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्त हुने व्यक्ति अयोग्य, असक्षम, स्वच्छ छवि नभएको, न्यायिक विचलन देखिएको, दलीय कार्यकर्ता, दलीय वफादारिता रहेको व्यक्ति उक्त पदमा नियुक्त भएको खण्डमा स्वतन्त्र न्यायपालिकालाई अक्षुण्ण राख्न नसकिने भएकोले तमाम सार्वभौम नेपाली नागरिकलाई प्रतिनिधित्व गरी उजुरी दायर गरेका थियौँ। अत उजुरी दिने उजुरीकर्ताको सम्बन्धमा हचुवा टिप्पणी गर्ने नभई उजुरी सम्बन्धमा गम्भीर ढंगले छानबिन गरी उजुरीमा उल्लेखित कागजपत्रहरू सम्बन्धित निकायबाट झिकाई सत्य तथ्य पत्ता लगाउने जुरीको भूमिका त्यस समितिबाट अपेक्षित रहन्छ। सुनवाई भन्ने बित्तिकै त्यो स्वच्छ हुनुपर्दछ, निष्पक्ष र विश्वसनीय हुनुपर्दछ। अत समितिका सदस्यहरूले मनोगत रूपमा उजुरीकर्ता सम्बन्धमा पहिले पूर्वधारणा निषेध गर्ने, 2080-2-32 गते उक्त प्रस्तावित व्यक्ति अनुमोदन हुने भनी पहिलेबाट अभिव्यक्ति दिने, संघीय संसद सचिवालयका कर्मचारी श्री एकाराम गिरीले 2080-2-32 मा निज हरिकृष्ण कार्कीको अनुमोदन हुने भनी निजको अभिव्यक्तिसहित मिडियामा समाचार प्रकाशन हुने स्थितिमा त्यस वैधानिक ढंगले बैठक बस्न नियमावली समेत राजपत्रमा प्रकाशित नभएको समिति समक्ष प्रत्येक उजुरीकर्ता बेग्ला बेग्लै प्रस्तुत भई उजुरीबारे बताइरहनुको पनि औचित्य नदेखिएकोले यस निवेदनमा उठाइएका विषयवस्तुको उचित सम्बोधन गरी तत्पश्चात मात्रै सुनवाईको प्रक्रियालाई निष्पक्ष, स्वच्छ र पारदर्शी ढंगलाई अगाडि बढाउनु हुन सादर अनुरोध गर्दछौँ। निवेदकहरू उपप्राध्यापक अधिवक्ता अमृत खरेल, रतन भण्डारी, गोविन्द अधिकारी, अधिवक्ता उत्तम बहादुर श्रेष्ठ, अधिवक्ता युवराज कोइराला, हरिबहादुर तामाङ, गणेश लाल हवाले,
सर मेरो पनि छुटेको छ।
चन्दन श्रेष्ठ, केदार दाहाल, ओम प्रसाद रेग्मी, पुण्यप्रसाद गौतम, डाक्टर श्रीकृष्ण भट्टराई, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ।
यहाँको चाहिँ परिचय।
मेरो अधिवक्ता अमृत खरेल।
हामी जान्दैनौँ, हाम्रो मतलब माग तरिकाले पुरा हुँदैन।
अहिले नपठाएर ढोका फोडेर जान्छौँ हामी।